2 घन्टामा हामी लोमान्थाङ पुग्नेवाला छौँ। बिहान खाना पनि खाएको छैनौँ। केही साथीहरूलाई अलिअलि गाह्रो भयो, यो अक्सिजनको लेभल अलिक कम भएकोले गर्दा थोरै हिँड्दामा अलिक बढी सास बढ्ने चाहिँ समस्या हुँदो रहेछ। नयाँ अनुभव, म स्वयं व्यक्ति आएर यहाँ भिडियो खिच्दैछु, म आफै खिच्दैछु यो भिडियो। ल सबैको शान्ति होस्, सबैको घर, मेरो परिवार, मेरो घर, छरछिमेक, समाज। अलि आशीर्वाद दिनुहोस् मलाई, आशीर्वाद दिनु न भनेको।
ए हजुर, ल ल, राम्रो पारेर गाई लामो राम्रो हुन्छ कि।
ल 9 बज्यो, हामी यो होटल कर्म इन भन्नेमा आइसकेको छौँ। आज चाहिँ हाम्रो बास यहाँ हुनेछ। Hello, good morning from Jomsom. अब हाम्रो यात्रा सुरु हुन लागिरहेको छ। सबैजना रेडी हुँदै हुनुहुन्छ। गाडी यता छ, हाम्रो गाडी चाहिँ यहाँ, अनि यता अगाडि गुम्बा रहेछ। अनि हामी बसेको होटल चाहिँ यहाँ छ है त, यो होटल जोमसोम प्राइड भन्ने ठाउँमा। र यहाँदेखिको अहिले बिहान 6 बजीको भ्यू चाहिँ यस्तो देख्दो रहेछ, एकदमै बबाल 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 है, साँच्चै राम्रो, अति सुन्दर छ। आज चाहिँ हामी अब मुक्तिनाथको यात्रामा अब निस्किन्छौँ। त्यो माथितिर के कस्तो भ्यूहरू देखिन्छ तपाईँहरूलाई म देखाउँछु है त। ल है ल है ल है, हामी कागबेनीमा हामी यो के तर्पणी अरे पितृ तर्पणीको लागि आइपुगेका छौँ। हामी यात्रामा छौँ। कस्तो हुँदैछ बुनु?
रमाइलो हुँदैछ दाइ।
कतिको भोक लाग्दैछ?
हजुर, भोक लाग्दैछ अब भर्खर सुरु।
कतिको भोक लाग्यो? यो चाहिँ भोक लागिसक्यो। अनि फोटो खिच्दै हुनुहुन्छ हाम्रो म्यामहरू। फर्स्ट पहिलोचोटि उहाँ मेरो भ्लगमा यहाँ बोलिदिँदै हुनुहुन्छ, म धेरै धेरै आभारी छु।
अब बोल्ने त्यही त ढङ्गसँग त त्यही हो।
हिमालभन्दा तपाईँ चम्किनु भएको छ त, सेतो हिमालभन्दा राम्रो हाँसो होइन, यो इज्जत हो हजुर, यो एकदम। बाल्यो भनेपछि के हुन्छ भन्नुभयो?
आफ्नै पाराको आई लामो राम्रो हुन्छ कि। आउनु यो काली घन्टा आउनु भयो नि तपाईँहरू सबै।
कति कति रुपियाँलाई? पैसासँग दिनुहुन्छ कि पैसै बिना?
पैसा त लिइहाल्छ नि भाइ, तपाईँ आफैले भन्ने हो, 50 रुपियाँ 50 रुपियाँ मात्रै।
ए कति लिनुहुन्छ? हो पैसा भरेर दिनु आएर?
अहिले दिएर जानु दिदी भनेको म है, तपाईँ नि लिनु ल।
केले बाल्नु अनि यो चाहिँ?
ऊ त मलाई सल्लाह दिन्छु नि, तपाईँ नि लिनु ल।
हजुर लिन नलिने भन्नुहोस् है, म चाहिँ एउटा बालिदिनु पऱ्यो।
म पनि बाल्नु पऱ्यो। बाल्नु पऱ्यो नि फुल एउटा एउटा चढाउनु
ल ल, तपाईँले भनिहाल्नुभयो कस्तो ठ्याक्कै। त्यो यो 50 भित्रकै प्याकेज गयो होइन?
होइन, छुट्टै हो।
म त यो मात्रै बाल्ने, मलाई त पुगिहाल्यो।
ए अरूले
यसो गर्नु नि र त बुनुहरू चाहिँ यसो फुल चढाउनु नत्र, यो बाल्नु सट्टा नत्र।
तपाईँहरू नि लिनु आउनु। खायो नि केही हुँदैन भने बाल्नाले त।
ए मैले त केही खाएको छुइनँ हजुर, मैले केही खाएको छुइनँ।
दुई बजे होइन, 2 बजे
अलि आशीर्वाद दिनु नि त नि, मजाले अलि आशीर्वाद दिनुहोस् मलाई, आशीर्वाद दिनु न भनेको।
के हजुर। ल ल, राम्रो पारेर गाई लामो राम्रो हुन्छ कि।
आयु मात्रै कि अरू पनि?
त्यही बाल्नु आफ्नै मनले सम्झेर बाल्नु अनि पैसा 150।
हस् हस्, thank you thank you. पैसा अहिले दिनु पऱ्यो होइन? एकछिन आएर फर्काइदिन्छु नि त। उयो गाडी हो, यो गाडी हो होइन, म आएर तपाईँलाई दिन्छु है।
अहिले त के हुन्छ थाहा हुँदैन भाइ। ल ल, त्यो गाडी बस हो
त्यही गाडीको भयो। ल हस्, मसँग कुनै छैन।
आउँदा दिने थियो होला मेरो पैसा।
ल हामी यो चाहिँ आफ्नो आयु लामो होस् अरे, आफ्नो आफ्नो सबै यो पृथ्वीको सबै जन्तुहरूको आयु लामो होस्।
आफ्नो होइन, परिवारको, आफ्नो लगायत परिवारको। अनि चलाइदिन्छु भन्नुहुन्थ्यो त दादा।
खोइ यो बाल्ने केले हो हजुर? भयो ल साथीहरू सबैजना, मेरो आफन्त, मेरो परिवार, मेरो घर, छरछिमेक, समाज, यो देश, यो संसार, यो विश्व पृथ्वी, यो प्रकृति, यो सबैको भलो होस्। अनि सधैँ सबैजना एकले अर्कालाई कसैले पनि कुनै पक्षले पनि होस् भन्दै चाहिँ म आज एउटा यो बत्ती बाल्न गइरहेको छु। सबैको भलो होस्। जय जय जय, शान्ति शान्ति, जय खुसी। ल सबैको शान्ति होस्, सबैको घरमा खुसी छाओस्, सबैको मनोकामनाको लागि म यो दियो बत्ती बाल्दैछु। ल सबैलाई शुभकामना भन्दै म यो बत्तीलाई चाहिँ
यस्तो बगाउनु नि, हातले पानी लगाइदिनु न अलिअलि गरेर यस्तो।
बलिरहेको छ, म नबगाउनु। ल ल, शान्ति शान्ति शान्ति। Thank you so much LP sir, biscuit मिठो रहेछ। हस्, thank you sir.
Sir miss
म त धेरै लिएँ सबैजनालाई है। सानोले मरेका चाहिँ नभन्नु साथीहरू। बिस्कुट भन्ने कुरो अलिअलि खाऊँ, म फेरि एउटा भनेको दुइटा निकालेँ फेरि। ए एउटा एउटा
अघिको अस्ति मिस अघिको जिनिस मिठो थियो हौ।
यो मुस्ताङ जाउँला, घुमफिर गरौँला,
चिया कफी खाउँला
गोर्खे खुकुरी
कम्बरैमा
पटुकीलाई छौ बेसन।
बसेर मुसु मुसु हाँसेकी बसेर
यो हप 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 यो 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 यो
हरे राम हरे राम हरि हरि।
यता हेरौँ त साथीहरू। हे हाम्रो Shyam sir, Sushma miss, good morning. यो भिडियोको लागि हो।
नमस्कार, welcome back to my YouTube channel.
यता हुनुहुन्छ हाम्रो टुरिस्ट यता हुनुहुन्छ आमा नि।
दादा अगाडि हेर्नु कस्तो राम्रो।
साथी हो, हाम्रो यात्राले यतासम्म ल्याइपुऱ्यायो। के हो नआउँ भने आउनु मन लाग्यो, आउँ भने अब फेरि यस्तै छन्, देख्नु पाइन्छ। ल है, म स्वयं व्यक्ति आएर यहाँ भिडियो खिच्दैछु, म आफै खिच्दैछु यो भिडियो, म आफै नै खिच्दैछु यो भिडियो, आफैले खिच्दैछु होइन नि। प्रमाणी मेरो पछाडि देख्न सक्नुहुन्छ कति राम्रा राम्रा भन्दा पनि यो एकदमै
कागबेनीबाट 25 किलोमिटर टाढो भन्नु,
कागबेनीबाट 25 किलोमिटर को दूरीमा हामी आइपुगिसकेका छौँ। हामी लगभग 5 घन्टा।
पर एउटा गाउँ देखिँदैछ भने
गाउँ चाहिँ उपर थोरै टापु एउटा सानो छ है। यहाँ चाहिँ लगभग लगभग पानीकै कमीले होला यो बिउ बिजन केही छैन, हावा बढी चलेर पनि हो जहाँसम्म लाग्छ। हाम्रो सरहरू यता हुनुहुन्छ, हाम्रो यति वृद्ध
कहीँ संसारमा कहीँ छ नि त यस्तो बनाउनु।
हो। रमाइलो को जलन। साथी भेट्नुभयो क्या सर? साथी भेट्नुभयो क्या? ल हामी चाहिँ यो सर हजुर हामी लोमान्थाङ पुग्न लागेको छौँ है। 2 घन्टामा हामी लोमान्थाङ पुग्नेवाला छौँ। बिहान खाना पनि खाएको छैनौँ, केही साथीहरूलाई अलिअलि गाह्रो भयो। यो अक्सिजनको लेभल अलिक कम भएकोले गर्दा थोरै हिँड्दामा अलिक बढी सास बढ्ने चाहिँ समस्या हुँदो रहेछ। नयाँ अनुभव आइरहेछ साथीहरू, रमाइलो गर्नुपर्छ। हरेक ठाउँ रमाइलो त गर्नु छोड्नु भएन, जे भयो नि। देख्न सक्नुहुन्छ यो के हो, यो के हो, यो के हो, हाय हाय यो के हो। जति चढौँ हिमाल मभन्दा सधैँ माथि,
जति चढु हिमाल मभन्दा मदै माथि माटो
यो माटोमा आएदेखि अनन्तसम्म प्यारो खोटाङ मेरो।
म मेरो खोटाङ मेरो।
यस
दाजु त्यो सिटिजेड अरू कुन औषधि चलाउनु?
हाम्रो सरलाई चाहिँ अलिकति लेक लागेको हुनाले गर्दा समस्या आइरहेछ र ठिक हुन्छ, 2-3 जना लेक लागिसक्यो।
बाहिर हामीले 10-15 मिनट भित्र
हामी लोमान्थाङ पुग्न लागेको छौँ, ठिक भइहाल्छ।
होइन।
ए ढुङ्गा छ, ढुङ्गा।
हाम्रो पनि गर।
ल साथीहरू हामी लोमान्थाङ पुग्न लागेको थियौँ, अलिकति जे होस् नरमाइलो भयो। एकजना साथी चाहिँ अब धेरै लेक लागेको हुनाले गर्दा गाडीबाट फेरि फर्काउनु पऱ्यो है। अनि त्यो भएकोले गर्दा हामी चाहिँ अहिले यहाँनिर लोमान्थाङ पुग्ने बेला हामी आधा घन्टामा धेरैमा 45 मिनटको बाटोको डिस्टान्स हुँदाखेरि 2-3 जना साथीहरूलाई फर्काउनु पऱ्यो। दुःख लाग्यो है, सबैजना रमाइलो गर्नु पाइएन, सबैलाई असहज फिल भएको छ अलिकति है। खाना पनि खाएको छैनौँ हामी, अहिले 2 बज्नु लागिसकेको छ। अनि साथीहरू यता पछाडि हुनुहुन्छ है, पछाडि देखिराख्नु भएको छ, पछाडि बसिराख्नु भएको छ। एकदमै मरुभूमि जस्तो फिल भइरहेछ है। त्यो ठाउँमा अब 2-3 घन्टा बिताउनु पर्नेछ। गाडी कतिखेर आउँछ थाहा छैन। अब तलसम्म पुऱ्याएर फेरि आएर हामीले लगेर खाना खुवाउने भनेको लगभग आज बिहानको खाना नै 5 बजी। फाइनल्ली धेरै कष्ट दुःख कष्टको साथमा लोमान्थाङ आइपुग्यो। अहिले 3:30 झन्डै 4 बजिसकेको छ। बिहानको भात खाएको छैन साथीहरू। यात्रामा के के हुँदो रहेछ, सोचे जस्तो कहाँ हुन्छ र, तैपनि रमाइरहेछौँ, गीत गाइरहेछौँ, छोडेका छैनौँ। स्वर पनि सुक्दै गयो, पेट पनि सुक्दै गयो, इनर्जीहरू सुक्दै गयो। लोमान्थाङको ठ्याक्क अहिले हामी होटल लाग्दैछौँ। भात पनि छ छैन थाहा छैन। यात्राहरूमा अब कहिलेकाहीँ यस्तै हुँदो रहेछ, 2 घन्टा बस्नु पऱ्यो पर बिरामी भएर है। तपाईँले त्यो भिडियो हेरिसक्नुभयो।
अब हामी लोमान्थाङको यो जाम्बालाई के भन्ने होटलमा आइसकेको छौँ हामी।
Finally guys, we are in the China border होइन गाइज, यस्तै छ गाइज,
र अब खानासाना खान्छौँ। आजको प्लान थाहा छैन, त्यस पछाडिको बिचमा जे पनि प्लान हुनसक्छ। अब ल खानासाना खाइयो लोमान्थाङको यो जाम्बाला होटलमा। त्यस्तै हो, सन्तुष्टै छौँ। अब मान्छेको ठुलो कुरो भनेको चाहिँ जे जस्तो भए पनि बोली वचन हो, व्यवहार हो होइन।
एकदम सन्तुष्ट, थकी थकी खानु पाइएको छ।
तर त्यो कुरा चाहिँ यो होटलमा पाइएन।
हो हजुर, एकदम सही बात बोल्नुभयो।
मान्छेमा व्यवसाय भनेको एउटा सेवा हो, मान्छेलाई राम्रोसँग बोलेर होइन जे छ त्यही गर्नु पर्थ्यो, तर त्यो भएन, रिसाउनु भयो।
सेवा नै धर्म हो भन्नु।
केही छैन, अलिअलि खाइयो, बाध्यता थियो, नखाइ हिँड्नु अब अवस्था थिएन, ढुङ्गा माटो खाने कुरो भएन होइन। अब हामी कोरोलासम्म जाँदैछौँ। अब कहाँसम्म हुन्छ, साथीहरू केहीजना छुट्दै यता छुट्नु पनि भएको छ भनेको पछाडि रहनु भएको छ। अब हामी जहाँसम्म कोही मान्छे बिरामी हुनुभयो भने हामी चाहिँ फर्किने शर्तमा जाँदैछौँ। अनि यात्राहरू अलिकति कठिन कठिन नै, अलिक एडभेन्चरस होइन, रमाइलो, रिस्क धेरै छ। अनि त्यही पनि अघि बढिरहेछौँ होइन, सक्छौँ भनेर बढिरहेछौँ। अब हामी कोरोलासम्म पुग्छौँ। यो लामान के अरे यो के अरे कस्तो लोमान्थाङै बिर्सेको, यो लोमान्थाङबाट हामी लाग्यौँ है। लाइक I think कति 22 किलोमिटर जति छ अरे। अनि अब गएर फर्किन्छौँ। लाइक आज 11-12 बज्छ होला हामी आज सुत्ने ठाउँसम्म पुग्दा चाहिँ। अब त्यही हो, उता यात्रामा भने जस्तो के हुन्छ तै पनि एडजस्ट भइरहेछ। अरूभन्दा पनि हेल्थ चाहिँ एकदमै डामाडोल बनाइयो। सबै डाइटिङहरूदेखि लिएर हरेक कुराहरू चाहिँ सकिसक्यो है। इनर्जी एकदमै डाउन भइसक्यो, तर नो वरी, इनर्जी छ। ल है त, हामी कोरोलातर्फ लाग्यो है त, चाइना र नेपालको बोर्डरतर्फ। ल अब हामी चाहिँ यहीँसम्म मात्र आइयो। जे होस् टाइम नभएकोले गर्दा छिर्नु दिएन होइन, त्यो भएकोले गर्दा हामी यहीँदेखि फर्किँदैछौँ। अब हुन्छ सर। ल स्वर पनि भाँस्यो सर मेरो त।
तपाईँको पनि है चिसोले।
म त सिटामोल खाएर दुई डबल हाने, डबल डोज सिटामोल हाने नि त सर।
ए हजुर, मलाई पनि टाउको त दुखिरहेको छ।
त्यो भएर म त सुते सुते गरेँ।
हजुर, मलाई पनि टाउको दुखिरहेको।
हस् ल 9 बज्यो। हामी यो होटल कर्म इन भन्नेमा आइसकेको छौँ। आज चाहिँ हाम्रो बास यहाँ हुनेछ। अति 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 नै के भन्नु, सम्झना लायक भनौँ न। आजको यात्रा दुःख पनि होइन, यो सुख पनि होइन, एकदमै सम्झना लायक बन्यो होइन सर?
एकदम
एकदमै। कस्तो रह्यो सर हजुरको?
एकदम रमाइलो भइरहेछ।
तर हजुर त धेरै रमाउनु भएको छ। केही रहेन, केही भएन तपाईँले टाउकोसम्म दुखेन होइन?
म त सबैभन्दा माथि पनि चढेँ डाँडामा।
हजुर। ओहो हाई हाई, उहाँ चाहिँ अलिकति सोलुको मान्छे भएकोले गर्दा यस्तो लेक लाग्ने कुरा।
मान्छे भएर भन्दा पनि खै मेन्टालिटी स्ट्रङ भएर होला।
ओ वाह, ल है त सर। हस्
हामी जान त एकदम हाइटमा गएको हो होइन, तर 2-3 मिटर भए पनि म थोरै माथि चढेर, किनकि त्यो डाँडामा चढाएको थिएँ कि म, त्यहाँ जाँदाखेरि कस्तो गाह्रो गाह्रो भयो जस्तो जस्तो फिल चाहिँ हुँदै थियो, त्यस्तो फिल चाहिँ हुँदै थियो।
हजुर एकदम एकदम। हल्का चाहिँ भयो तपाईँलाई त्यस्तो फिल भयो?
त्यहाँ एकछिन बसेँ, अनि हावाले यस्तो मिठो हान्यो कि होइन, उडाउला नै जस्तो कि।
अँ ल सर ल, यात्रा यस्तै हो, भव्य भयो, सम्झना लायक बन्यो होइन मिस? हजुरहरू पनि धेरै रमाउनु भयो। ल धुलो भन्नुहुन्छ भने चिन्नु गाह्रो छ हामीलाई। अब लुगा पनि फेरिँदैन, जस्ट हात र यति मुख पनि यति धोइन्छ, खाइन्छ होइन सर? त्यहाँ हात खाने सुत्ने, झोला माथि नै छ, के अरे टपमै छ, सबै कुरो माथि छ।
हात छान्ने सुत्ने हो, कपडाहरू माथि छ।
आज चाहिँ पक्का खाने, भक्के ढल्ने, भोलि उठ्ने, मुक्तिनाथ चल्ने है गाइजहरू। ल आजलाई यति नै, हाम्रो यस्तै रह्यो सम्झना लायक। ओके,